अहिले चाहिँ हामी माल्टाको राजधानी भेलेटा भन्ने ठाउँ आएको छौँ। यो झिलिमिली चाहिँ टिकटकमा पनि भाइरल छ हैन। यो राति झिलिमिली हुन्छ अनि टिकटकमा योहरू देखाइरहेको हो, देखिरहेको। अनि हामी चाहिँ आज यतातिर आएको छौँ। हेलो नमस्ते सबैजनालाई, welcome back.
भएन नि होइन, यसरी टाउको भएर त्यसरी
समुद्रको चाल यस्तो हल्का यता आएको बेलामा यसो क्याप्चर गरिराखौँ भनेर नि moment.
होइन, युट्युब च्यानलमा
YouTube channel BN vlogs यसो मोमेन्ट क्याप्चर गरेर आउन नमरे बाँचे दुई बजे साँचे। यस्तो छ है, यस्तो छ है। कता जाने हौ? बङ्गाउँदो रहेछ त, तल जाने।
होइन, उतापट्टिबाट हो तर
लाइफगार्ड भए पनि पस्दैन माछामा, डुबेरै मरोस् भनिदिन्छु म त।
किन जस्तो
अरे एकैछिन ल। ल अहिले चाहिँ हामी भेलेटा पार्कमा आएको छौँ। के के छ, के के पाउँछ, के के छ त्यो चाहिँ अब घुम्दै घुम्दै गएर थाहा हुन्छ। फुलहरू पुरै पाइप लगाएर फुलाउने गरेको रहेछ। सानो फाउन्टेन, अनि यहाँबाट सिधै समुद्र देख्ने जस्तो लाग्दैछ मलाई। Welcome to
Malta
Malta
ल भ्यू हेर्नु
seaport. 21 तोपों के सलामी दूं क्या तुम लोगों को? हाँ गाइज, गाइज को 31 तोपों के सलामी दे दूं गोला बारूद के साथ।
यहाँ पहिला पहिला के पहिला बेलुकातिर यो तोपर पड्काउँथ्यो अरे क्या।
पहिला पहिला
आजभोलि खै के हो पड्का छैन आजभोलि।
पहिला पहिला पड्काउँछ, आजभोलि पड्कायो भने उता लाग्छ होला नि त, त्यही भएर।
होइन, अब कति कति मोडेर पड्काउला नि त।
ए दामी छ है ल गाइज। सम्झनालाई अँगाल्दै यो जीवन बिताउँदैछु, के गर्नु भाग्य यस्तै थियो भनेर बुझाउँदैछु। म रोए पनि तिमी कहिले नरुनु,
ल ल आउँछ।
उसको अँगालोमा बाँधी हरपल हाँसिरहनु, यो जन्ममा
वाह गइरा।
तिमी मेरो होइन रहेछ। So you're always mine. ल है भेडीगोठमा आइयो साथीहरू, भेडा चराउँदै हुनुहुँदो रहेछ हाम्रो काका। जिजसको गाउँ हो कि क्या हो यो चाहिँ, त्यस्तै लाग्दैछ मलाई। यहाँ ब्यान्ड मेम्बर साइड झिलिमिली झिलिमिली, केकको झिलिमिली, फुलको झिलिमिली, माइक चेक माइक चेक। यताको कत्रो सानो सानो माइक हौ। पिचु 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 पिचु। के हुनु आँटेको छ यहाँ? पुरै रेड क्यामेरा वाइट क्यामेरा सबको साथमा के हुनु आँटेको छ थाहा छैन।
ल
के हुनु आँटेको छ हौ दाइ? के हुनु आँटेको छ यहाँ?
यहाँ चाहिँ कन्सर्ट हुँदैछ अहिले।
कन्सर्ट हुन आँट्यो?
यहाँको मन्त्री पनि अहिले होइन आउनु आइसकेको भित्र छ।
आउँदै हुनुहुन्छ? ए हजुरले बोलाउनु भयो, निम्तो दिनुभयो?
मैले निम्तो दिइसकेको
ए ठिक छ। अनि क्यामेराहरू ठिक छ नि, सबै रेडी छ नि? भनिदिनु भयो नि त्यहाँ?
सबै भयो। अब ब्यान्ड बाजाहरू पनि सबै रेडी हुँदैछ।
रेडी बनाउनु भयो? ब्यान्ड बाजा पनि रेडी छ?
हाम्रो सिङ्गर चाहिँ आउँदै हुन्छ, सिङ्गरहरू
ए ओहो ल ठिक छ, क्यामेरा सब रेडी रहेछ। ल अब म मेरो सानो क्यामेरा चाहिँ मारिदिन्छु। आया दामी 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 दामी।
दामी छ नि त होइन। भोलि योभन्दा अर्को अझै राम्रो।
Ta' rigali biex aktar tard jitqasmu wkoll lit-tfal. Hawnhekk nixtieq ukoll f'isem Dr. Lydia Abela nirringrazzjaw dawk kollha illi waslu hawnhekk il-regali tagħhom biex jitqasmu għal din l-okkażjoni sabiħa tal-Milied. Qegħdin ukoll nisimgħu id-daqq tal-banda tal-Forzi Armati mmexxija mill-Maġġur Jonathan Borg, fejn aktar 'il quddiem se tilqa' wkoll lill-Onorevoli Prim Ministru anke lill-Eċċellenza tagħha l-President ta' Malta bid-daqq tal-Innu Malti. Grazzi lill-Banda tal-Forzi Armati ta' Malta mmexxija mill
उहाँ चाहिँ माल्टाको प्राइम मिनिस्टर हुनुहुन्छ अरे।
माल्टाको प्राइम मिनिस्टरको स्वागत गरेर।
अब पछाडिबाट मात्रै देखिरहेछ, अगाडिबाट देखियो भने खिचौँला।
Posthom ukoll fuq il-palk tagħna biex minn hawn ftit ieħor nibdew ukoll nassistu għal messaġġi għal dina l-okkażjoni tassew sabiħa.
ल यस्तो छ रातिको भ्यू। ल यस्तो छ। यस गाइस, माल्टाको राजधानी भेलेटा पनि गएर आइयो। अहिले चाहिँ हामी फेरि कुर्मी फर्किसक्यौँ, हाम्रो पुकुलुलु गर्ने ठाउँ। यस्तो सुक्खा सुक्खा टुरिस्टहरू, भात खाएर घुम्नु गएको टुरिस्टहरू हो हामी। अब भोक लागिसक्यो, अब गएर टक्क बनाएर दामी यहाँनिर गुड नाइट गर्ने। ल ल भिडियोलाई म फेरि अर्को ठाउँ घुम्नु गएर, नाइस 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 साउन्ड मन पर्यो। भिडियोलाई भोलि फेरि अर्को ठाउँ गएर कन्टिन्यू गर्नेछु। त्यतिन्जेलसम्मलाई चाउ। ओके, यो चाहिँ फेरि हाम्रो दोस्रो दिन। हामी अहिले चाहिँ कहाँ जान्छौँ दाइ?
रुम भनेको के अरे पपया भिलेज।
पपैया भिलेज। हामीलाई घुमाउँदै हुनुहुन्छ हाम्रो दाइ धनु दाइले। अनि हामी चाहिँ पपैया भिलेज जाँदैछौँ। हिजो हामी गयौँ भेलेटा, तपाईँहरूले अगाडि देखिसक्नुभयो भिडियोमा। अनि आज चाहिँ हामी पपैया भिलेज जाँदैछौँ। ए तलतिर गएको हुँदैन थियो दाइ बस त्यहाँ चढ्ने? उता तलतिर पनि छ होइन स्टप?
तलतिर छैन नि यता
ए ओके,
बाटो त्यतापट्टि देखाएको मैले।
ए ल अहिले चाहिँ हामी कतिजना, हामी चारजना फेरि हिँड्दैछौँ। थप्पड मारुङ्गी साला थप्पड मारुङ्गी। माल्टा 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 घाम।
बिच।
ओके, हामी चाहिँ बसको यात्रा लगभग कति गऱ्यौँ, आधी घन्टा यात्रा गरेर अहिले हामी आइपुगेको छौँ।
है घुम्दै के जाने यहाँदेखि टाढो उता
कहाँ जाने?
बिचमा लास्ट स्टप जानुपर्छ कि त्यहाँदेखि
अनि हामी कहाँबाट चढ्ने गाडी? फेरि उता हो? यो त कस्तो मलाई भुलभुलैया छ, कताबाट के मलाई यो अझै बस बुझ्नुलाई अझै लाग्ने छ समय। भुलभुलैयामा घुमेकै घुमेँ। अहिले चाहिँ हामी कहाँ आयौँ अरे काजी? यो
यो ठाउँ भनेको
पोल कहाँ हो, कहाँ हो, कहाँ हो, कहाँ हो? सान पाउला बहार लेखेको छ, सान पाउला बहार बस स्टप यहीँ। ए दामी छ। ल यस्तो छ, घाम चाहिँ दामी लागेको छ। बसभित्र त न्यानो भएर रिङ्गटै लाग्छ।
एक्वेरियम बिच जानुपर्छ।
Aquarium beach, okay. ल अब धन्दाले चाहिँ हामीलाई चाहिँ एक्वेरियम बिच लानु आँट्नु भएको छ। हाम्रो टोली चाहिँ यति हो, यी तिनजना।
सब टुरिस्ट हो, पुरा मसल टुरिस्टै हुन्छ।
यहाँ चाहिँ यहाँनिर हुन्छ होइन गाडीहरूको टाइमिङ के के हो यो? ल अहिले चाहिँ हामी
It's called Bujiba.
देबोना सहर बुजिपा आएका छौँ।
अघि हामी यही बाटो त आएको नि।
उताबाट तल झर्ने हो हामी। एउटा यस्तो किन्नु पर्ला जस्तो छ।
सुन्तला।
नाचिस हावा चलेर गाह्रो छ। उता पो जानुपर्छ त यहाँबाट झर्दै झर्दै। ल माल्टाको बिच फक you भन्दैछन् है भाइ बहिनीले। मैले चाहिँ भनेको होइन, उपर भनेको सुनाएको मात्रै मैले। म चाहिँ भन्नु पनि आउँदैन त्यस्तो, भन्दिनँ पनि। हावा समुद्रको छाल जस्तो, समुद्रको छाल जस्तै तिम्रो।
यादहरू भिजाएर जान्छन् मेरा बिना। Let's go. बिचै बिचको हामी छेउै छेउ हिँड्दैछौँ चारजना दाजुभाइ। अनि यस अब बस कार्ड चाहिँ बनेको छैन मेरो। हरेक 2 घन्टामा मेरो 2 युरो चिलिम बुर्तना हुँदैछ।
चिलिम च्याट हुन्छ, चिलिम च्याट भएछ घुम्नु त सक्नु हुँदैन।
अब के गर्नु, अब घरमा बस्दा बस्दा पनि कोठामा बस्दा बस्दा पनि उ भयो, वाक्य भयो। म्याडमले पनि कोठामा धेर नबस्नु, बरु यसो ठाउँ चिन्नुहुन्छ यताउति, दाइहरूको समय मिलेको बेलामा दाइहरूसँग सोधेर हिँड्नु भनेर म्याडमले पनि उताबाट पनि भनेको भने। सो आज हिजो र आज चाहिँ दाइहरूको पनि छुट्टी भएकोले दाइहरूले चाहिँ यता एक दुईवटा ठाउँ चिनाउनु, यसो घुमाउनु भनौँ न। अब एकचोटि आउँदा त के हुने हो होइन, त्यही पनि तर अलिकति अनि मेमोरी चाहिँ हुन्छ भनेर ल्याउनु भएको छ। अनि हामी लखर लखर घुम्दैछौँ चार भाइ समुद्रको किनारै किनार। तपाईँहरूलाई पनि अब यस्तै हो यी माल्टा। कतिले कमेन्ट गर्नुभएको रहेछ मलाई एकदम बेस्ट विस, सेफ रहनु होला भनेर भन्नुभएको रहेछ है। धेरै धेरै खुसी लाग्यो। अब जिन्दगीको 33 वर्षपछि बाहिर गएको के, फ्यामिली छोडेर अनि भनौँ न देशै छोडेर बाहिर गएको। अलिकति गिदी चाहिँ हुँदो रहेछ सुरुको मलाई 3-4 दिन चाहिँ लास्टै ऱ्याक्ने भयो। त्यसपछि बिस्तारै बिस्तारै बानी भयो। हजुरहरूले पनि भन्नुभएको रहेछ कमेन्टमा, बिस्तारै बिस्तारै बानी हुन्छ भाइ दाइ टेक केयर भनेर। सो सबैजनालाई धेरै धेरै धन्यवाद मलाई त्यसरी रेस्पोन्स दिनुभएकोमा म एकदम आभारी छु हजुरहरूप्रति। यस्तो यस्तो दामी छ यार। अन्त यहाँको त्यो हेरेर है, काठमाडौँमा अब भन्दाखेरि त गिदी नै हुन्छ होइन, तर पनि भन्नै पर्दाखेरि चाहिँ काठमाडौँमा म कति भयो 8-9 दिन बसेको है, मेरो नाकहरू सब ब्लक हुन्थ्यो, त्यो धुलो अनि त्यसको त्यो धुवाहरू सबै क्या त्यो भएर ब्लक हुन्थ्यो। यहाँ यस्तो उ छैन, एउटा उ छैन क्या, पोल्युसन छैन। अब त्यस्तै हो, अर्काको देशमा त के त आफ्नो आफ्नो देश है, जे भए पनि आफ्नो देश प्राणभन्दा प्यारो लाग्छ। अर्काको देश राम्रो भएर के नै हुन्छ र, यहाँ त हामी सबैजना लेबरै हो, जति जति तलब खाए पनि, जति जति जे जे गरे पनि। तर जस मजा चाहिँ आउँदो रहेछ यस्तो समुद्र जिन्दगीको 33औँ वसन्तपछि चाहिँ पहिलोचोटि समुद्र देख्दा निलो, फेरि समुद्र पनि। ल यो चाहिँ धन्दा हामी कहाँ अरे बुजिपा, म चाहिँ बिर्सिहाल्छु, बुजिपा बिच है यो चाहिँ। ल हामी एकछिन अब यहाँ एक दुई स्न्याप फोटो सोटो पनि हान्छौँ। ल धेरै चाहिँ होइन, एक दुईवटा फोटो खिच्यो। अब यहाँबाट फेरि हामी बिदा हुँदैछौँ, अर्को ठाउँ जाने अब। वाउ सो प्रिटी, मस्त आउनु खोज्दैछ। ल साथीहरू, अब खाजा पनि खाइयो होइन, बसेर खाजासाजा पनि खाइयो अनि मजा पनि भयो एकछिन समुद्रको छेउमा छालसँग चिस चिस गर्दै। ओहो यस्तो पड्किन्छ ड्याङ ड्याङ ड्याङ। यो फेरि जिन्दगी पहिलोचोटि भएर होला रमाइलो लागिरहेछ। ल अब चाहिँ साँझ पनि पर्न आँट्यो, यहाँको 4:30 बज्यो। हाम्रो चाहिँ यहाँबाट कति गाडीमा त्यस्तै 45 मिनट जति लाग्छ होला। फेरि गाडी चेन्ज गरी गरी जानुपर्ने रहेछ कि के हो, मलाई त ब्याग लागेर। अनि अब चाहिँ हामी निस्किन्छौँ। उहाँ दाईहरू उहाँ पर जानु हुँदै थियो, म चाहिँ म्याडमलाई एकछिन भिडियो कल गरेर बोल्दै बोल्दै बसिदिएको नि एकछिन। ल अब अरू कतै केही भइहाल्यो भने म देखाउने छु है त हजुरहरूलाई। वाह, यो चाहिँ के अरे एक्वेरियम कि के अरे यो चाहिँ, हामी यहाँभित्र चाहिँ गएन।
त्यो त फाइटर रे, खतरा रे, अखा रे, आँटी रे, ठिस रे, भेजा रे।
Jingle bell jingle bell jingle bell सबै लागिरहेछ यहाँनिर।
के भिडियोमा लाने होइन?
यो चाहिँ एक्वेरियमतिर रहेछ। अब हामी चाहिँ चलिदिनु पर्ने हुन्छ होइन, यस्तो छ।
3 hours later.
ल गाइस, अब रासन बोकेर लाग्यो है माल्टामा।
अनि
अब घुमियो घुमियो घुमेर अब
चामल बोकाइमा परिरहेको छ।
चामल झ्याप्प काँधामा हालेर
त्यस्तो छ भने एउटा हेरौँ भनेर कि अफर छ कि बहुत छ।
10 किलोको चामल काँधामा हालेर लागिरहेछ कोठातिर।
अहिले आज त छुट्टी छ त्यो सानो लगेको
अब चाहिँ साँझको 7-8 बज्न लागिसक्यो, रातको भनौँ न।
बिक्री गरौँ न, राख्नुलाई।
फेरि पनि भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हजुरहरूसँग फेरि भेट्ने नै छु भन्दै आज चाहिँ यो माल्टाको हमरुनबाट उर्मी, हमरुनबाट उर्मी जाँदैछु। ल बिदा चाहिँ म हमरुनबाटै माग्दछु। तपाईँहरू सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला, सबैजना आफ्नो आफ्नो ख्याल गर्नुहोला भन्दै यो चिसोमा बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्ते, जय नेपाल।
हेर्ने अफर छ कि तर